अर्थ र वाणिज्यमा सम्बद्ध भएको सहकारी, नामै सहकारी, सहकार्य गर्नलाई सहयोग गर्नकै लागि म तपाईँलाई सहयोग गर्छु, तपाईँ मलाई विश्वास गर्नुहुन्छ। यही भावना हो एउटा सहकारीले तपाईँसँग गर्ने र आफ्नो नियमावली बनाएर सहकारी अगाडि बढेको हुन्छ। महिलाले रबिना राजकर्णिकारले 81 अर्थ वाणिज्यमा नागरिक समाजको एक आधार बनेर अगाडि बढ्न लागेको सोचले प्राज्ञहरूसँगको भेटघाटले दिने आनन्दले नै गर्दा यो क्षेत्रलाई अझै पनि अँगाल्दै अगाडि बढी नै रहेको छु। श्री अभ्युदय रत्न स्थापितज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सचिव, उपाध्यक्ष, कोषाध्यक्ष श्री सलिना ताम्राकारज्यू, लेखा समितिका संयोजक श्री वीरेन्द्र ताम्राकारज्यू, सदस्य श्री गोविन्द महर्जनज्यू, उहाँहरूको यो टिम, यो समूह त्यो हो जसले एउटा कार्यकारी प्रमुखलाई कुनै पनि कुरामा छलफलका लागि उहाँहरूले आफ्नो अमूल्य समय, श्रम, सिप र समय दिई आफ्नो सल्लाह प्रवाह गरिरहनु भएकोमा हार्दिक धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। संस्थाका सञ्चालक समितिका पदाधिकारी श्री अर्जुनेश्वर हाम्रो खादामा दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गर्न चाहन्छौँ। हरूबाट नागरिक समाजलाई धेरै नै उहाँले आफ्नो कला देख्नु भएको छ र उहाँको भोइस सबैलाई भोइसको कारण र उहाँको कलाभन्दा युनिक भोइसले पनि उहाँ प्रख्यात हुनुहुन्छ। हृदय सबैले जोरदार तालीले हाम्रो हिम श्रृङ्खलालाई यो दीप प्रज्वलनको अग्निलाई साक्षी राखेर हामीले उद्घाटन गऱ्यौँ। आजको सत्र यसरी नै कलाकार पनि हुनुहुन्छ। नेवारी सिरियलहरूमा दाइको धेरै कलाहरूबाट नागरिक समाजलाई धेरै नै उहाँले आफ्नो कला देख्नु भएको छ र साहित्यकार पनि हुनुहुन्छ। दाइले पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँले।
आदरणीय शेयर सदस्य महानुभावहरू, यस संस्थाको मुख्य उद्देश्य भनेको यहाँहरूको जीवन सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा सम्पन्न बनाई जीवन सहज र सहयोगी बनाउनु हो। उद्यमशीलता, आर्थिक सफलता र दिगो सहकारिताबाट नै जीवनलाई सहज समृद्ध बनाउन सकिन्छ भन्ने नारालाई यस हिम श्रृङ्खला साकुसले सार्थक बनाउने लक्ष्य लिएको छ। हाल निक्षेप वृद्धि गराउन नसक्दा सहकारीले तरलता सामना गर्नु परेको छ। महामारीको विषम परिस्थिति, विश्वको नै अर्थतन्त्र बजार व्यवस्थापनको सन्तुलन बिग्रनु साथै देशको अस्थिर राजनीतिका कारण सबैले भोग्नु परेको आर्थिक मन्दी जस्तो साह्रो गाह्रो समयमा पनि हाम्रो शेयरधनी, ऋणी तथा बचतकर्ता महानुभावहरूले यस संस्थाप्रति देखाउनु भएको सहानुभूति, सद्भाव, स्वामित्व, समता र मितव्ययी व्यवहारप्रति हामी हिम श्रृङ्खला परिवार हृदयदेखि नै आभारी व्यक्त गर्दछौँ र हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दछौँ। देशले भोगेको आर्थिक मन्दी र बन्दीको अवसर छोपेर सहकारी नीति विपरीत खुले आम यस एक दुई वित्तीय संस्थाहरूले गरेको अनियमितता र एकाएक बन्द गरिनुकोले गर्दा हाल सहकारी कारोबारी बजार निकै प्रभावकारी हुनु स्वाभाविक हो। तर पनि हाम्रो यस हिम श्रृङ्खला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले हिजो यहाँहरूसँग जुन विश्वासको सहकार्य गर्ने लक्ष्यले अघि बढेको हो र भोलि भविष्यमा पनि यस संस्थाले कहिले यहाँहरूलाई घात गर्ने छैन भनी म आत्मविश्वासका साथ यस गरिमामय समारोहमा यहाँहरू सामु म विश्वास व्यक्त गर्दछु। हालसम्म सरल कर्जा प्रवाह गर्ने वातावरण सहज र मैत्रीपूर्ण बनाउने विषयमा यस संस्थाले सकारात्मक उद्देश्य र नीति लिएको छ। स्पर्धा बढेको कारण बचत तथा ऋणमा थप चुनौती सिर्जना भएको छ, जसका कारण सहकारीको मुनाफा अभिवृद्धिमा असर पर्न गएको छ। अत सुरक्षित लगानीको व्यावसायिक अभ्यास र संस्थाले नयाँ रणनीति अपनाउनु पर्ने कुरा यो सभालाई बोध गराउँदछु। आदरणीय शेयर सदस्य महानुभावहरू, अब म यस गरिमामय सभामा आर्थिक वर्ष 81-82 को यथार्थ कार्य प्रगति विवरण पेश गर्ने अनुमति चाहन्छु। यस संस्थाले विभिन्न सेवा तथा कार्यक्रम सञ्चालन गर्दै आएको विभिन्न बाधा, अवरोध र दबावका बावजुद आर्थिक वर्ष 81-82 मा संस्थाले उल्लेखनीय प्रगति हासिल गर्न सफल भएको बेहोरा अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्तरमा सहकारीलाई सकारात्मक पहल कुराको खुसी व्यक्त गर्दै यस हिम श्रृंखला बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनु हुने सम्पूर्ण तथा आजको सभा सफलतापूर्वक सम्पन्न गर्न उपस्थित सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी। हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएकोमा पनि धेरै धेरै धन्यवाद हजुरहरूलाई। नमस्ते।
उहाँले आफ्नो प्रतिवेदन आय व्ययको सम्पूर्ण विवरण सम्बन्धित लेखा परीक्षकबाट जुन लिएको निचोड र एउटा सहकारीले कति आय र कति व्यय, कति सञ्चालनको खर्च र कसरी यसलाई अगाडि लाने प्रतिबद्धता आफ्नो अभिव्यक्तिमा व्यक्त गर्नुभयो। त्यसको लागि एकपटक जोरदार तालीले उहाँलाई धन्यवाद व्यक्त गरौँ। एउटा नारीलाई सम्पूर्ण सहयोग हामीले आफ्नो तर्फबाट यसरी वर्ष दिनको एकचोटि हुने सेलिब्रेसनमा नै हामीले व्यक्त गर्न सक्दछौँ।
हिम श्रृंखला बचत सहकारीको लागि सबभन्दा पहिला हामी सबैले एकचोटि जोरदार ताली बजाउँ। माग्न गयो, केटी राम्रो छ, सब ठिक छ। लास्टमा केटी के काम गर्ने नि भन्दा साथ सहकारीमा, ओ सहकारी साला बुझ्यो बा विश्वमा भनेर केटी नै नलिएको। सहकारी त्यति डेन्जर छ अहिले। सहकारीको नाम लेखिने जम्मै तर्सिन्छ। तर मैले अहिले ताली बजाउन दिएको किन त भन्दाखेरि यस्तो अवस्थामा पनि नाफा मुलो, यसपालि पनि नाफा भएको, नाफा गर्न सक्ने खुबी भएको, जम्मै कुलेर पनि ठोकिरहेको बेलामा पनि नाफा कमाइरहेको संस्था दिन दुगुना रात चौगुना प्रगति उन्नतिको मार्गमा चल्नेछ भन्ने ग्यारेन्टीका साथ ग्यारेन्टी पनि दिन्छु, शुभकामना पनि दिन्छु, मन्तुना पनि दिन्छु, भिन्तुना पनि दिन्छु। नै भनौँ, रबिना राजकर्णिकार श्रेष्ठ। किन यो श्रेष्ठसँग यो बढ्यो भन्दाखेरि रबिना जन्मिँदाखेरि हस्पिटल नै थर्किने गरेको अन्याय भनेको रहेछ। उहाँको आमालाई सोध्नुहोस् न भने किन त भन्दाखेरि अन्यायको लागि लड्ने भयो भनेर अगाडि बढेको अरे। बल्ल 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 एक दिन मैले रबिनालाई देखेँ, यसो हेरेँ यो मान्छे हो कि होइन। मलाई त कस्तो लाग्यो भने पहिलोपल्ट देख्दाखेरि उसिनेर बोक्रा निकालेको अन्डा जस्तो, मलाई पल्टाउ खेलेको भन्छ नि, त्यस्तो देखेपछि निहालेर यसो हेर्दाखेरि पो ए मान्छे हो रहेछ, यो त बढी सेतो भएको रहेछ।
हास्य व्यङ्ग्यका कलाकार, नेवारीमा त नेपाल भाषामा मदन कृष्ण हरिवंश दाईकै झाँटमा उहाँ आफ्नो धारा प्रवाह व्यङ्ग्यात्मक प्रस्तुति प्रस्तुत गर्न सक्ने दाई एउटा हुनुहारको कलाकार हामी नेवारी जातिमा हामीले पाएका छौँ। त्यो पनि एउटा गर्वको कुरा हो। र दाईलाई पहिलो कुरा यस हिम श्रृंखला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले शेयरधनी अथवा भनौँ बचतकर्ता अथवा भनौँ एउटा सल्लाहकार विज्ञमा ज्योतिषी पण्डितको विषयमा पनि हामीले साथ पारिवारिक रूपमा पाएका छौँ। त्यो नै ठुलो कुरा हो। जोरदार तालीले दाईलाई धन्यवाद ज्ञापन गरौँ। हाम्रो कार्यक्रममा सम्मानको कार्यक्रमलाई म जोड्न चाहन्छु। त्यस्ता निक्षेपकर्ता जो संस्थासँग वफादारी जिम्मेवारी अपनाएर आफ्नो सत्यवादी आचरण र अपडेटिङ संस्थासँग गरिराख्ने त्यस्ता व्यक्तित्वहरूलाई हामी वर्षमा एकचोटि सम्मान गर्ने गर्दछौँ, जसमा निक्षेपकर्ता, कर्जा लगानी, त्यस्तै हाम्रो कार्यक्रममा शेयरधनी महानुभावहरू सँगसँगै यस संस्थालाई आफ्नो वफादारी र जिम्मेवारी निभाउने व्यक्तित्वहरू मध्येबाट मुद्दती निक्षेप, त्यस्तै श्री मुकेश श्रेष्ठ, मिकी श्रेष्ठ अनि उहाँहरूलाई म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु श्री अनिता बज्राचार्यज्यू र उहाँहरूलाई हाम्रो तर्फबाट र बेबिना श्रेष्ठज्यूलाई पनि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रममा श्रृङ्खला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आजको यो 17औँ वार्षिक अधिवेशन यस एजिएम छोटो सम्भार गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। चल्ती निक्षेपमा उपाध्यक्ष श्री सुनिल श्रेष्ठज्यू, हेमदास ताम्राकारज्यूलाई पनि मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँ पनि सम्मानित हुनुहुन्छ। चल्ती निक्षेपबाट उहाँहरू सम्मानित हुने व्यक्तित्व हेमदास ताम्राकारज्यू, ईश्वरमान श्रेष्ठज्यू, सुरज रत्न बज्राचार्यज्यू, व्यापारी व्यवसायीहरूको सञ्जाल यस हिम श्रृंखला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सहकार्य गर्ने व्यक्तित्वहरू प्राप्त गरेको छ। अघि अमेरिकामा हुनुहुँदो रहेछ उहाँ ममता सिंहज्यू र फोन अपडेट निकै नै राम्रो गरिरहनु भएको छ र अमेरिकामा बस्नु भएर पनि रबिनासँग अपडेटमा धेरै राम्रो गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। त्यसैले उसँग फेरि नाम भन्न चाहन्छु, दिवाकर नेउपानेज्यू आजको कार्यक्रममा सर्वोत्कृष्ट ऋणीमा श्री किशोरलाल श्रेष्ठज्यू, राजन श्रेष्ठज्यू, श्री प्रशान्त महर्जनज्यू, श्री याङजुङ लामाज्यू, श्री नवराज ढकालज्यू, उहाँहरू सर्वोत्कृष्ट ऋणीमा पर्नुहुन्छ। कर्जा उसले मात्रै कर्जा दिने प्रयास गर्छ र कर्जा दिने व्यक्ति र संस्था त्यो हो जसले विश्वास जित्न सक्छ, जसले यो मान्छे र यो व्यापारी व्यवसायीलाई म साथ दिन्छु मेरो भन्ने विश्वासले नै यो वातावरणलाई आज सम्मानित हुने प्रणमा पुर्याएको छ। त्यसैले जोरदार तालीले सम्मानको क्रमलाई नै म अगाडि बढाउन चाहन्छु। यस वर्षको उत्कृष्ट कर्मचारीको स्टाफहरूलाई दिने माया र विश्वासको कुरा छ। रोजिना श्रेष्ठ, बबिन महर्जन, वञ्जला महर्जन, अमन श्रेष्ठज्यू र न्यू भर्कमे स्टाफमा स्याङ्गिला श्रेष्ठ स्टाफहरूलाई इन्करेजमेन्ट मनी अफ लभको रूपमा सबैलाई बराबरीको रूपमा यो खामबन्दी एउटा कार्यकारी प्रमुखको रूपबाट आशीर्वाद यस संस्थालाई प्रगतिको कामनासहित आफ्नो उपस्थिति जनाइराख्ने र कार्यकारी प्रमुखले कहिले गाली गर्ने नाता सम्बन्ध नभएर एक भाइ बहिनीहरूको जस्तै माया गर्ने कार्यकारी प्रमुख पाएको कारणले गर्दाखेरि यो परिवार 17 वर्षसम्म पनि एउटै रहेको छ। कुनै व्यक्तित्व अभ्युदय रत्न स्थापितज्यू र अर्जनी श्रेष्ठ म्याडमलाई प्रमुख रविनाजीले यो मायाको चिन्ह उहाँले संस्थालाई जसमा भ्यालुएटर श्री र किरण महर्जनज्यू धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु। किरण महर्जन परिदाहनज्यू जसले यस संस्थालाई साथ दिनुभएको छ। IT supporter Shri Dinesh श्रेष्ठज्यू उहाँलाई पनि धेरै धेरै बधाई शुभकामना। अनि आज सम्मानित भएका सम्पूर्णलाई बधाई ज्ञापन गर्दै बोर्ड अफ मेम्बर तथा संस्थागत सञ्चालक समितिका तर्फबाट मन्तव्य छोटो मिठो रूपमा व्यक्त गर्नका लागि श्री अभ्युदय रत्न स्थापितज्यूलाई म मञ्चमा आग्रह गर्न चाहन्छु। उहाँको तर्फबाट
हाम्रो निमन्त्रणा स्वीकार गर्नुभएकोले यहाँ आउनुभएको सबै पाटोवर्गहरूलाई चाहिँ नि धन्यवाद र सम्मानित भएकोहरूलाई बधाई दिन चाहन्छु। धन्यवाद।
सल्लाहकार विज्ञ व्यक्तित्व, बचतकर्ता तथा अरू सहकारीका सम्बद्ध व्यक्तित्वहरू कार्यालयमा
उहाँलाई सम्मान गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु कार्यकारी प्रमुख रविना राजकर्णिकार श्रेष्ठज्यूलाई। धन्यवाद। जहाँ पनि।
संस्थागत रूपमा आत्मीयता जोडेर यस संस्थाको उत्तरोत्तर प्रगतिमा साथ दिनुभएको छ। यहाँलाई धेरै धन्यवाद। रिलायन्स लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडकी न्यु रोड शाखाकी PM हुनुहुन्छ उहाँ शाखा प्रमुख श्री सृजना शाक्यज्यू, यहाँलाई पनि उहाँ सम्बद्ध रहने सङ्कल्प गर्नुभएको छ। र
हामीलाई साथ दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद।
विश्व होजियारी जसले मुजा उत्पादन गर्छ र काठमाडौँ उपत्यकामा मुजा सप्लायर्स मात्र नभएर अल ओभर नेपालमा सप्लायर्स हो र हिमशृङ्खलासँग उहाँको पनि सहकारी सम्बद्धता अवश्य पनि सफल रहन सकोस्। हामीतर्फ हार्दिक शुभकामना।
शुभकामना व्यक्त गर्दछु। म उत्तरोत्तर प्रगति होस् यस संस्थाको भन्ने म व्यक्त गर्न चाहन्छु।
बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आजको 17औँ वार्षिक साधारण सभा सम्पन्न भएको छ। यस गोकर्ण हाउसमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दै हामी सँगसँगै अर्को वर्षसम्म पनि यसरी नै प्रगति पथमा लम्किने शक्ति, साहस र आत्मबल भगवानबाट प्राप्त होस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you Kusum दिदी।
Nari Nepal, inspiring women empowerment, supported by जहाँ नेपाली त्यहाँ city express.
Vatsalya Natural IVF.
जडीबुटीको शक्ति साबुन ओखती।
साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन।
Marina Impex suits you the best.